हरेक समाजमा देखिने राम्रा नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि साइत कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी बेदीको अभिलेखीकरणलाई वृत्ति विकासको एक महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्ने मेरो लक्ष्यबाट म किञ्चित पनि डगमगिने छैन। वृत्ति विकास र पदोन्नतिको समयमा प्रहरी कर्मचारीले कुनै किसिमको पीडा दुःख भोग्न नपरोस् भन्नेतर्फ म हरदम सजग रहनेछु, किनकि म अहिले हामी भएका प्रतिस्पर्धीहरूमध्ये ज्येष्ठ र अरू आधारमा म पदोन्नति भएको छु। मलाई लाग्छ यो पदोन्नतिमा मैले धेरै दुःख गर्नु परेन, जति दुःख मैले 29.5 वर्षको कार्यक्षेत्रका दौरानमा गरेको थिएँ। त्यसैले पनि पहुँचको होइन, पद्धतिको स्थिति बसाल्न म हर हमेसा प्रयत्नशील रहनेछु र मेरा सहकर्मीहरूबाट पनि साथ र सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन। नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न आम नागरिक, सञ्चारकर्मी, विभिन्न पेसाकर्मीहरू, समाजसेवीहरू, सरकारवाला निकायहरू तथा नेपाल सरकारका सबै निकाय अङ्गहरूबाट सुझाव, सहयोग र सहकार्यको अपेक्षा समेत मैले लिएको छु। हामीले अपराध नियन्त्रण, जनताको जीवधनको सुरक्षा, सहज र द्रुत परिचालन, आम नागरिकमा नैसर्गिक हक अधिकारको प्रत्याभूति, विधिको शासन र नेपाल प्रहरीको आधुनिकीकरणका लागि जे जति वैज्ञानिक र आधुनिक उपकरण, स्रोत साधन, नीति नियम, निर्देशिकाको आवश्यकता पहिचान गरे तापनि र ती सबै उपलब्ध भए तापनि प्रहरीभित्र नभई नहुने र विगतमा केही वर्षदेखि क्रमशः टटकारो आवश्यकता रूपमा मैले पहिचान गरेको मूल तत्त्व भनेको भातृत्व भाव र असल नियत नै हो भन्ने मलाई लाग्दछ। एक असल मानव हुन नसक्ने व्यक्ति कहिले पनि असल प्रहरी हुन सक्दैन। त्यसैले प्रहरीभित्र केवल उपकरण र प्रविधि मात्र पर्याप्त हुँदैन, केही मानवीय गुणहरू पनि त्यत्तिकै आवश्यक रहन्छ भन्ने मेरो अनुभव छ र मैले ठानेको छु। नागरिकप्रति उत्तरदायी र कानुनको शासनमा आधारित भएर क्रियाशील रहन सकेमा मात्र नेपाल प्रहरीलाई नागरिक मैत्री र सेवाग्राही संस्थाको रूपमा स्थापित गराउन सकिने हुँदा हाम्रो कामप्रति सेवाग्राहीको सन्तुष्टि नै नेपाल प्रहरीको अभिष्ट रहेको कुरा समेत निवेदन गर्दछु। अपराध, आपराधिक प्रवृत्ति, अभाव, अनुचित प्रभाव र दबावलाई मेरा साथी सहकर्मीहरूको साथ र सामूहिक प्रयासका साथ त्यस्तालाई निस्तेज गरेर अगाडि बढ्ने दृढता समेत यस अवसरमा म व्यक्त गर्दछु।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
आजको यो कार्यक्रममा उपस्थित र हुनुभएका प्रमुख अतिथि श्रीमान गृह सचिव गोकर्णमणि दवाडीज्यू, श्रीमान सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक उतराज थापाज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, गृह मन्त्रालयका सहसचिवज्यूहरू एवं उच्च पदस्थ अधिकारीज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, मेरी धर्मपत्नी अनि ज्वाइँ, छोरी दुई र नातिनी सबै त्यहाँ भएको हुनाले उहाँहरूलाई पनि मैले यसमा सम्बोधन गरेँ, यहाँ लिएर आएको छु, यो पनि मैले सम्बोधन गरेँ। र यस समारोहमा उपस्थित तालुक गृह मन्त्रालय तथा नेपाल प्रहरीका र यहाँ उपस्थित सम्पूर्ण अन्य राष्ट्रसेवक कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, प्रहरी जीवनको 29 वर्ष, खासै गरी अघि सरले अघि कार्यक्रम सञ्चालनको क्रममा पनि 29 वर्ष 5 महिना करिब करिब 29.5 महिना हो, यहाँ मैले 29 वर्ष मात्रै लेखाएर छु। 29.5 वर्ष, 29 वर्ष 6 महिना अनवरत रूपमा सेवामा आफ्नो मन, वचन र कर्मले मुलुक र मुलुकीप्रति निर्वाह गरेको निष्ठापूर्ण सेवा, कार्यक्षमता र व्यावसायिकताको कदर गर्दै मलाई नेपाल प्रहरीको गरिमामय पद, सर्वोच्च पद प्रहरीको भन्दाखेरि प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रमेश लेखकज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा तालुक गृह मन्त्रालयप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रहरी जस्तो पवित्र सेवा रोजी सेवा प्रारम्भ गरेर आज करिब 3 दशकको झन्डै झन्डै 3 दशकको लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड क्रमशः समाप्तितर्फ लम्किरहँदा यस सङ्गठनको नेतृत्व गर्ने गौरवशाली र चुनौतीपूर्ण अवसर प्राप्त गर्नु निश्चय नै गौरवको क्षण हो र यो क्षण मेरा लागि केवल गौरवको मात्र नभई गम्भीर जिम्मेवारी बोधको समय पनि हो। नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको जिम्मेवारी आफ्ना सहकर्मी र मेरा मातहत प्रहरी कर्मचारीहरूप्रति कुनै पनि पूर्वाग्रहको भावना नराखी निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। काँधमा प्रहरी महानिरीक्षकको दर्जारी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र सेवाको पवित्र कार्यमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण समेत गर्न चाहन्छु। साथै कर्तव्य पालनाको सिलसिलामा घाइते अङ्गभङ्ग हुनुभएका प्रहरी सदस्यहरूको योगदानको स्मरण गर्दै शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको समेत कामना गर्दछु। यस अवसरमा म मेरा स्वर्गीय माता पितालाई स्मरण गर्दै मेरो दुःख सुखमा साथ दिने मेरी जीवन सङ्गिनी, छोराछोरीहरू तथा परिवारजनप्रति हार्दिक आभार समेत पनि व्यक्त गर्न चाहन्छु। मलाई महानिरीक्षक दर्जासम्मको यात्रा तय गर्ने क्रममा साथ, सहयोग, हौसला दिई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार समेत व्यक्त गर्दछु। हाम्रा श्रद्धेय अग्रजहरूको त्याग, समर्पण र शौर्यलाई मन मस्तिष्कमा सदा जीवित राख्दै उहाँहरूको प्रयास र परिश्रमले आजको स्वरूपमा आइपुग्न सफल यस गौरवशाली प्रहरी सङ्गठनको हित, उन्नति र श्रीवृद्धिका लागि दृढताका साथ समर्पण रहने प्रतिबद्धता समेत म यस समारोहमा व्यक्त गर्न समेत चाहन्छु। नेपालको संविधानको मर्म अनुरूप सङ्घीय स्वरूप मार्फत कानुन कार्यान्वयन, विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ र रहिरहनेछ र यसलाई गतिशील बनाउनका लागि मेरो नेतृत्वदायी भूमिका रहने कुरा पनि यहाँ म जाहेर गर्न चाहन्छु। राज्यको अभिन्न अङ्ग नागरिकका हरेक दुःख र पीडाको प्रथम र प्रत्यक्ष साक्षी नेपाल सरकारको सर्वाधिक पहुँच र विस्तार भएको देशभर कम्तीमा पनि 2600 भन्दा बढी धेरै प्रहरी एकाइहरू मार्फत सेवा प्रवाह गर्दै राज्यको प्रथम अनुभूति दिलाउने नेपाल प्रहरी सङ्गठनको व्यावसायिकता, सक्षमता अभिवृद्धि मार्फत लोक कल्याणकारी राज्यले निर्देशन गरेका लक्ष्यहरूको प्राप्तिका मार्गहरू सहज हुने र यसले अन्ततोगत्वा आम नागरिकमा राज्यप्रतिको भरोसा र विश्वासका थप प्रगाढ वृद्धि हुनेछ भन्ने मेरो अनुभव र बुझाइरहेको छ।